नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले कलाकारलाई सम्मान गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल व्यवसायी कलाकार संघको 30औं स्थापना दिवस तथा राष्ट्रिय विभूति अरण्यको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कलाकारहरूले आफ्नो कलाकारिता मार्फत नेपाललाई विश्वभर चिनाइरहेको उल्लेख गर्नुभयो। उहाँले कलाकारिता क्षेत्रमा भावी पुस्ताले भविष्य सुनिश्चित देख्ने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो।
यो चाहिँ जुन सम्झनामा उहाँको चाहिँ दिवसमा यो चाहिँ कार्यक्रम आज यहाँ आयोजना भएको छ र खास गरेर यो चाहिँ जुन कलाकारहरूको र त्यसमा पनि विशेष गरेर समाज र चाहिँ राष्ट्रलाई चाहिँ मूल्याङ्कन गर्नु, यो कलाकारहरूको चाहिँ अवस्था कस्तो छ, कलाकारहरूलाई चाहिँ राज्यले चाहिँ कसरी सम्मान गर्छ भन्ने कुरामा पनि त्यो एउटा चाहिँ इन्डिकेटरको रूपमा यो संसारभरि नै लिने गरेको छ। अब कुरा के आउँछ भन्दाखेरि अब नेपालको परिवेशमा यो कलाकारहरूले यो जुन उहाँहरूले यो पेन्टिङको माध्यमबाट भन्नुहोस्, यो मूर्तिको माध्यमबाट भन्नुहोस्, यो विभिन्न तपाईँहरूको चाहिँ जुन कला क्षेत्रबाट एउटा चाहिँ तपाईँहरूले चाहिँ प्रड्युस गरेको चाहिँ जुन सामग्री छ, त्यो सामग्रीले यो चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा त्यसले चाहिँ चिनाइरहेको हुने भएको कारणले गर्दाखेरि यो कन्ट्रिब्युसन जुन तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनाउनुको लागि, यो धेरैले यो चाहिँ अनुमान गर्नुभन्दा पनि बढी तपाईँहरूको चाहिँ कन्ट्रिब्युसन त्यसमा छ भन्ने कुरा मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ।
उपप्रधानमन्त्री सिंहले कलाकारिताको माध्यमबाट कलाकारहरूले नेपाललाई विश्वमा चिनाइरहेको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालन गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी अफिसियलहरूलाई बधाई दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेलकुदमा दर्ता भएका संघहरूले देशको ऐन कानून नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने बताउनुभयो। जित्नै पर्ने मानसिकताबाट मात्रै सफलता हात पार्न नसकिने भन्दै उहाँ देशको ऐन कानून र नियमावली अनुसार खेलकुद संघहरू चल्नुपर्ने बताउनुभयो।
सामान्य प्रधानमन्त्रीले खेलकुद एग्रेसिभ रूपमा खेल्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। खेलाडीहरू निकै नै एग्रेसिभ रूपमा खेलिराख्नु भएको छ। फुटबल होस्, भलिबल होस्, कराते होस्, आज तीनटाका हामी पुरस्कार बाँड्यौँ र कति खेलको कुदको पुरस्कार पनि बाँकी होला जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यो पत्रहरू विभिन्न कारणले आइपुगेको छैन, त्यस कारणले तत्कालै त्यसलाई पठाइदिन मैले आग्रह गर्छु। पुरस्कार पाउनेमा तपाईँहरूसित व्यवहार राम्रो गरिदिन पनि आग्रह गर्न चाहन्छु। सिफारिस गर्ने समयमा पनि तपाईँहरू पक्षपात गरेको देखिन्छ, त्यस कारणले ऐन कानुनले पाउने पुरस्कारलाई तपाईँहरू समयमै पठाइदिन मैले आग्रह गर्न चाहन्छु। दोस्रो आग्रह, आज फुटबल, भलिबल र करातेको पुरस्कार, अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त। भलिबलमा, फुटबलमा र करातेमा केही नियमहरू होला। एम्पायरले रेड कार्ड देखाउँछ, येलो कार्ड देखाउँछ। नियमभन्दा 11 जना खेल्ने हो फिल्डमा, 12 जना खेल्यो भने खेल्न दिन्छ कि दिँदैन। त्यसै कारणले म एग्रेसिभ खेल्नु भएको छ, तर हाम्रा सङ्घहरू, खेलकुदमा दर्ता भएका सङ्घहरू हाम्रो देशको ऐन नमान्ने, हाम्रो देशको कानुन नमान्ने, अदालतको नियम कानुन नमान्ने, अनि त्यो सङ्घहरू, त्यो संस्थाहरूलाई एग्रेसिभ भएर जसरी पनि जित्नै पर्ने मानसिकताबाट त्यो सफलता प्राप्त गर्न सक्दैन। त्यस कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो देशको ऐन कानुन छ, नियमावली छ, साथै अदालतको निर्देशन छ, फैसला छ, त्यस अनुसार गर्दैन मैले आग्रह गर्न चाहन्छु। जसरी खेलकुदमा नियमले अनुशासनले अगाडि बढ्छ, त्यसै कारणले सङ्घहरूलाई पनि अनुशासन र आफ्नो कर्तव्य पालन अगाडि बढ्नमा आग्रह गर्न चाहन्छु।
बालटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल, एसियाली कराते र कावा बीच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई आज सम्मान र पुरस्कार प्रदान गर्नुभएको छ। मन्त्री परिषदको गत मंसिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट हुँदै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास हुन नसक्नु लज्जाको विषय भएको बताउनु भएको छ। मंगलबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले सरकारले अत्यावश्यक कानून निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिनासम्म पनि विधेयक पारित नहुनु दुःखको विषय भएको बताउनुभयो। उहाँले समितिबाट विधेयक पारित हुन नसक्नुले सांसदहरूका काममाथि प्रश्न उठ्ने बताउनुभयो।
नेपाल र भारत बीचको आइजिसी मिटिङ, सचिव स्तरीय वाणिज्य सचिव स्तरीय बैठक विगत लामो समयदेखि 4 वर्षदेखि हुन सकेको थिएन। त्योभन्दा अगाडि भर्चुअल्ली एउटा बैठक भएको छ, नत्र 6 वर्ष यताको हाम्रो आइजिसी बैठक बन्न सकेका छैन। हामीले त्यसको मिति तय गरेर जनवरी 10 र 11 गते तय भएको छ। त्यसका पूर्व तयारीहरू थुप्रै किसिमले अगाडि बढिसकेका छन् र निजी क्षेत्रसँग यो विषयमा पनि हामीले छलफल अगाडि बढाएका छौँ। हाम्रो व्यापार, त्यसमा पनि सर्टिफिकेसनको जे सन्दर्भ छ त्यसलाई पनि हामी सल्ट्याउन चाहन्छौँ। आज थुप्रै इस्युजहरूमा प्रारम्भिक ब्याकडोर हाम्रा छलफलहरू अगाडि बढेका छन् र मैले अघि पनि भने कि 10 र 11 गते हामी धेरै लामो समयसम्म हुन नसकेको आइजिसी बैठकलाई सफल बनाउन चाहन्छौँ।
सभापति खानले कानून बनाउँदा दिगो विश्वसनीयपूर्ण ढंगले बनाउनु पर्ने भएकाले समय लागेको बताउनुभयो। एउटा कानून पास नहुँदा अर्को कानून ल्याउन नसकिने भन्ने नरहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले नेपालको एकमात्रै राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम भए पनि राम्रो हवाई उडानमा क्षमता देखाउन नसकेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले निगमले भएका वाइड बडी र न्युरो बडी समेत सञ्चालन गर्न नसक्नु असक्षमता भएको संकेत गर्नुभयो। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजवाहकले नेपालको हवाई उडानलाई विस्तार र हवाई टिकट सर्वसुलभ सस्तो बनाउनु पर्ने भूमिकामा समेत हस्तक्षेप गर्न नसकेको बताउनुभयो। उहाँले हवाई भाडा नियन्त्रण र नियमन समेत नेपाल वायु सेवा निगमले गर्न नसकेको बताउनु भएको छ। सरकारले पटक पटक नेपाल एयरलाइन्ससँग निगमलाई बलियो बनाउने विषयमा छलफल गरेको बताउनुभयो। उहाँले निगममा रहेका जहाज खरिद गर्दादेखि विभिन्न विवादहरू र वायु सेवा निगम सञ्चालन गर्ने मोडालिटी र टिकट बिक्री वितरणमा समेत पारदर्शिता देखाउनु पर्ने विषयको खोजीमा लागेको बताउनुभयो।
विभिन्न समस्याहरू चाहिँ यसको हाम्रा ध्वजावाहकहरू खरिद गर्दाका बेलादेखि विभिन्न मुद्दा, विभिन्न विषय, विभिन्न विवादहरू चलिरहेको विषय, त्यसपछि त्यसलाई सञ्चालन गर्ने मोडालिटीमा पारदर्शिता देखाउनु पर्ने विषय, त्यसपछि टिकट बिक्री वितरणसम्ममा पारदर्शिता देखाउनु पर्ने यी विषयलाई समाधान गर्ने के उपाय होला भनेर पनि हामी घोत्लिएर त्यसमा लागेका छौँ। र पछिल्लो पटक हामीले उहाँहरूलाई एक महिनाको समय दिएका छौँ। एक महिनाभित्र सुधारको कार्ययोजना प्रस्तुत गर्नुहोस्। सुधारको कार्ययोजना तपाईँहरूको हामी हेर्छौँ र नेपाल एयरलाइन्सको लिडरसिपले सुधारका निम्ति के सोचेको छ भन्ने गर्नुहोस् भनिरहेका छौँ हामीले। यसका बावजुद पनि बेलामा वाइड बडी सिचेकमा हामीले पठाउन नसकिने, सिचेक नभएका कारणले वाइड बडी नचल्ने, न्यारो बडीको पनि सिचेकको चाहिँ भने जस्तो टाइम टेबलमा सिचेक नहुने, अहिले ट्विनिटर चाहिँ एउटा ट्विनिटर जम्मा चलिरहेको थियो, त्यो पनि अलि दिनदेखि नचलेको अवस्थामा छ अहिले पनि। त्यसको पनि जुन सिचेक गर्नुपर्ने टाइम हो त्यो पनि गुज्रेको अवस्था छ। यो सबै समस्याले गर्दा ध्वजावाहक दिन प्रतिदिन कमजोर हुन थाल्यो। यसका लागि के गर्ने होला भनेर विभिन्न खालका सुझावहरू हामीले पनि प्राप्त गरेका छौँ, मन्त्रालयले पनि प्राप्त गरेको छ। त्यो विषयमा पनि हामी समितिसँग आगामी दिनमा डिटेलमा छलफल गरौँला।
उहाँले पछिल्लो पटक मन्त्रालयले वायु सेवा निगमलाई सुधारको कार्ययोजना प्रस्तुत गर्न एक महिनाको समय दिएको बताउनु भएको छ। उहाँले सुधारको योजना हेरेर निगमको नेतृत्वले सुधार प्रस्तुत गर्न समेत भनिएको उल्लेख गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक र सांसद महेश बर्तौलाले हेटौँडा कपडा उद्योग लामो समयदेखि सञ्चालनमा आउन नसकेकोमा गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। उद्योग संघ मकवानपुरको साधारण सभालाई सम्बोधन गर्दै उहाँले हेटौँडा औद्योगिक क्षेत्रमा कपडा उद्योगको सञ्चालनमा लगातार देखा परेको अवरोधप्रति दुःख व्यक्त गर्दै यसलाई समाधान गर्नुपर्ने आवश्यकता रहेको औलाउनुभयो। सांसद बर्तौलाले हेटौँडा औद्योगिक क्षेत्रलाई मध्यवर्ती क्षेत्रमा पर्यो भन्दै कपडा उद्योग सञ्चालनमा अवरोध गरिनु उचित नरहेको बताउनुभयो। उहाँका अनुसार यस क्षेत्रका उद्योगहरू सञ्चालनमा नआउँदा हजारौं स्थानीय जनतालाई रोजगारको अवसरको अभाव भइरहेको, जसले सामाजिक र आर्थिक अवस्था प्रभावित बनाएको उल्लेख गर्नुभयो। मकवानपुरका 2-3 हजार जनतालाई रोजगारीको अवसर दिन सक्ने उद्योगका लागि धेरै प्रयास गर्दा पनि यो सफल हुन नसकेको आरोप लगाउनुभयो।
एउटा देशको क्याबिनेटले, मन्त्री परिषदले निर्णय गर्छ राष्ट्रिय गौरवको परियोजना। 9-9 वर्षसम्म कहिले यो मन्त्रालय, कहिले त्यो मन्त्रालय, कहिले त्यो शाखा, कहिले त्यो उपशाखा, कहिले त्यो उपसचिवका, कहिले अर्को सहसचिवका त्यो फाइल घुमेको, फाइल घुमेको मात्रै। 2 वर्ष भयो म सांसद भएको। मैले सांसद भएपछि पहिलो रूपमा यो औद्योगिक क्षेत्र चलोस्, त्यहाँ 4500 5000ले प्रत्यक्ष रोजगारी पाउँदा कम्तीमा पनि मकवानपुरका 2000 3000ले रोजगारी पाउँछ। कम्ती रोजगारी यहीँका जनताले पाउँदा यहाँको चाहिँ घर चुलो बल्छ, यहाँको आन्तरिक, यहाँको डोमेस्टिक यो जिल्लाको अर्थतन्त्रमा यसले ठुलो टेवा पुर्याउँछ। यो हिसाबले लगातार लाग्यो। 2 वर्ष लाग्दा अब चल्छ कि भनेको अस्ति ऐश्वर्य साहबले सङ्केत गरेर जानुभयो, अब त्यो नचल्ला कि जस्तो छ भनेर भन्नुभयो। त्यो ठाउँमा परिस्थिति पुग्यो। मेरो आग्रह के छ भने हामी राजनीतिक कर्मीहरू, मन्त्रीहरू पनि नीतिगत नेतृत्व हो, प्रशासनिक नेतृत्व भनेको ब्युरोक्रेसी हो। उसले हर दिनको निर्णय र हर दिनको देशको प्रशासनको बिजनेसको नेतृत्व प्रशासनिक संयन्त्रले गर्छ।
साथै उहाँले बन्द भएका उद्योगहरूको पुनः सञ्चालनका लागि सबै राजनैतिक दलहरूले एकजुट भएर काम गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उद्योगका फाइलहरू 9 वर्षसम्म घुमिरहे तर कार्यान्वयन नभएको देखिन्छ, जसले देशको औद्योगिक अवस्थालाई धराशायी बनाएको उहाँले बताउनु भएको छ। सांसद बर्तौलाले देशको औद्योगिक विकासको लागि सरकार र राजनैतिक दलहरूको साझा पहलको आवश्यकता भएको भन्दै उद्योगका समस्याहरूलाई प्राथमिकतामा राखेर समाधान गर्ने माग समेत गर्नुभयो। नेपालको राष्ट्रिय भलिबल खेलको जगेर्ना गरौं, गाउँ गाउँ टोल टोलबाट खेलाडी उत्पादन गरौं भन्ने मूल नाराका साथ नमुना जनजागरण युवा क्लब तथा खेलकुद विकास समिति थाहा 8 द्वारा मिनी महोत्सव 2081 आयोजना गरिएको छ। 2861औं सोनाम लोसारको अवसरमा थाहा नगरपालिका 8 एसुलु खर्क स्थित फुटबल ग्राउन्डमा हुने भएको छ। अन्तरपालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिता तथा सोनाम लोसार विशेष सांस्कृतिक कार्यक्रम यही पौष 28 गतेदेखि माघ 2 गतेसम्म चल्ने कार्यक्रम संयोजक जयराम खनालले जानकारी दिनुभयो। उक्त कार्यक्रममा थाहा नगरपालिका, थाक्रे गाउँपालिका, राक्सीराङ गाउँपालिका र कैलाश गाउँपालिकाका खेलाडीहरूको प्रतिस्पर्धा रहनेछ, जसमा प्रथम पुरस्कार नगद 1 लाख रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र र द्वितीय पुरस्कार 50,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र रहने आर्थिक संयोजक सीताराम खनालले जानकारी दिनुभएको छ। र हरेक दिन राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरू गायिका शान्ता रानी परियार, जितु लोप्चन, बाबुकृष्ण परियार, सानु केसी, शर्मिला गुरुङ, रजनी लामा र डान्सरहरू ममता राणा मगर, पूजा सुनार, सबिना राई, उद्घोषक पिमसरा आले मगर र राममाया वाइबा सहित स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकले जनाएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।